काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हाम्रो पार्टी नेपालका सभापति खगेन्द्र सुनारबीच हालै भेटवार्ता भएको छ। भेटका क्रममा मुलुकको समसामयिक राजनीतिक अवस्था, भ्रष्टाचार विरुद्धको सङ्घर्ष, सुशासन तथा राजनीतिक शक्तिहरूबीचको सहकार्यको आवश्यकता विषयमा गहन छलफल भएको छ। सभापति सुनारका अनुसार मेयर शाहले आफू राजनीतिमा प्रवेश गरेको प्रसङ्ग उठाउँदै नयाँ पार्टीहरूबाट साथ र सहयोगको अपेक्षा रहेको स्पष्ट पारेका थिए। म राजनीतिमा आए, तपाईहरूको साथ सहयोग के छ भन्दै मेयर शाहले आफ्नो धारणा राखेको सभापति सुनारले जानकारी दिए। भेटमा विशेष गरी जेन्जी पुस्ताले उठाउँदै आएको भ्रष्टाचार विरुद्धको आवाज, पारदर्शी शासन व्यवस्था र जवाफदेही नेतृत्वको आवश्यकता विषयलाई केन्द्रमा राखिएको थियो। देशमा विद्यमान परम्परागत राजनीतिक दलबाट आम नागरिकमा बढ्दै गएको निराशा र वैकल्पिक राजनीतिक धारप्रतिको ध्यानाकर्षणबारे पनि कुराकानी भएको जनाइएको छ। सभापति सुनारका अनुसार नयाँ पार्टीहरू बीच आपसी प्रतिस्पर्धा भन्दा पनि साझा एजेन्डामा आधारित एकता र सहकार्य आवश्यक रहेको निष्कर्ष निकालिएको थियो। उनले मेयर बालेन शाह नयाँ राजनीतिक शक्तिहरू एकजुट भएर अघि बढ्ने विषयमा सकारात्मक देखिएको बताए। नयाँ पार्टीहरू एकजुट भएर भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा अघि बढ्ने कुरामा मेयर बालेन शाह सकारात्मक देखिनु भएको सभापति सुनारले बताउनुभयो। भेटवार्तालाई मुलुकको राजनीतिक वैकल्पिक शक्तिहरूबीच सम्भावित सहकार्यको संकेतका रूपमा हेरिएको छ। पछिल्लो समय युवा पुस्ता, स्वतन्त्र धार र नयाँ राजनीतिक समूहबीच संवाद र समन्वयको आवश्यकता महसुस भइरहेका बेला यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको राजनीतिक विश्लेषकहरूको भनाइ छ।